आदरणीय साथीहरू, वैशाख 9 गते आज मार्केट के कस्तो भयो र मार्केटको प्रोस्पेक्ट्सहरू के छ, आउनुहोस् क्विकली एनालाइसिस गरौँ।
सो आज चाहिँ मार्केट एकदमै राम्रो एउटा लेभलबाट चाहिँ बाउन्स ब्याक आएको छ। अन्तिम 30 मिनटमा चाहिँ मार्केटले लगभग लगभग जति घटेको थियो लगभग लगभग त्यति नै मार्केट चाहिँ माथि अप गएको छ। सो योभन्दा पहिला मार्केट बढ्ने क्रममा चाहिँ 2772मा टप लगाएर फेरि तल आएर चाहिँ मार्केट माथि गएको थियो भने आज चाहिँ मार्केट चाहिँ केही हदसम्म फेरि 2772मा राम्रो सपोर्ट लिन खोजेको देखिन्छ। त्यस्तै गरी यदि हामीले चाहिँ जुन एउटा 2600को आसपासमा चाहिँ मार्केट आएर मार्केट 2800को आसपासमा मार्केट पुगेको थियो। सो यसलाई चाहिँ यदि यो हामीले जति बढ्यो त्यसलाई चाहिँ यदि हामीले हेर्छौँ भने चाहिँ 0.65 को लेभलमा चाहिँ एउटा 50% चाहिँ मार्केटले चाहिँ एउटा रिट्रेस गरेर चाहिँ मार्केट राम्रो बाउन्स ब्याक गरेको छ। र अब भोलिको दिनमा यदि हामी 15 मिनट्सको चार्टलाई लगाएर हेर्छौँ भने चाहिँ मार्केट जुन हिजो आज जुन लो लगाएको थियो 2760को आसपासमा, यो लेभलभन्दा मार्केट तल आउँदैन र मार्केटले अब रिसेन्टली खस्ने बेलामा चाहिँ जुन एउटा रिसेन्टली हाई बनाएको छ एराउन्ड 2800को आसपासमा, यो भोलिको दिनमा चाहिँ यदि मार्केट इमिडिएटली यो पोइन्टलाई चाहिँ ब्रेक गरेर मार्केट माथि जान्छ भने चाहिँ मार्केटमा चाहिँ हामी बुलिस हुन सक्छौँ। र यदि भोलि अब मार्केटमा चाहिँ बिहान फर्स्ट आवरदेखि नै मार्केटमा चाहिँ सेलिङ आउँछ र जुन यो लोएस्ट बनाएको छ आजको लो जुन 2760 छ त्योभन्दा मार्केट चाहिँ यदि तल आयो भने चाहिँ मार्केटले चाहिँ तलको यात्रा गर्नेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउन चाहेँ। सो यदि तपाईँलाई चाहिँ मेरो भिडियो यदि उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही कमेन्ट गर्नु छ भने कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।